म केही आग्रह, केही यो संस्थाको बारेमा जानकारी दिन चाहन्छु। तमु सञ्चारकर्मी सङ्घ 2065 सालमा स्थापना भएको हो। यो संस्था देशैभरि सञ्चार क्षेत्रमा रहेका, पत्रकारिता क्षेत्रमा रहेका, मिडियामा काम गर्ने सबै पत्रकारहरूको एउटा छाता संस्था हुनुपर्छ। गुरुङ पत्रकारहरू सङ्गठित भएर गुरुङ पत्रकारहरूको वृद्धि विकास गर्ने, एकता गर्ने र गुरुङ पत्रकारहरूले गुरुङका विषयवस्तुमा कलम चलाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ र टेलिभिजनहरूमा प्रसारण गर्नुपर्छ, अनलाइनमा हाम्रा गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबबाट हामीले यो तमु सञ्चारकर्मी सङ्घ गठन गरेका हौँ। र खास गरी 2065 सालको भदौ महिनामा, यो चाहिँ हामीले हाम्रो इतिहास बुझ्नै पर्छ। भदौ महिनामा देवदह, रेडियो देवदहमा कार्यरत हाम्रो भीम सर पोखरा आउनुभएको थियो। उहाँ पोखराको महेन्द्रपुलमा अवस्थित कैलाश होटलको 203 नम्बर रुममा सधैँ उहाँको त्यो थायी बसोबास जस्तो आउँदाखेरि त्यो रुम चाहिँ उहाँको रहेछ। र म रेडियो अन्नपूर्णमा काम गर्थेँ, गुरुङ समाचार भन्थेँ, गुरुङका गतिविधिमा समाचारहरू लेख्थेँ। यसरी नै रोशनी बहिनी गण्डकी रेडियोमा चाहिँ गुरुङ भाषामा कार्यक्रम गर्नुहुन्थ्यो। अर्को साथी चाहिँ खड्ग गुरुङ तमु मञ्च पत्रिका सञ्चालन गर्नुहुन्थ्यो। हामी चारजना भेट भयौँ। हाम्रो चाहिँ भीम सरले, लौ न हामी गुरुङका कार्यक्रम सञ्चालन गर्ने पत्रकारहरू भेटेर यसो चिया खाऊँ, गफगाफ गरौँ भन्नुभयो र हामी चाहिँ चारजना भेट भएर कुराकानी गऱ्यौँ। हामी गुरुङ पत्रकारहरू छलफल गरेर हाम्रो एउटा नेटवर्क बनाऊँ, एउटा कार्यक्रम सञ्चालकहरूको एक खालको सञ्जाल बनाऊँ भन्ने खालको छलफल चलिसकेपछि हामीले त उहाँलाई नै आग्रह गरेका थियौँ, तर पनि अलि धेरै पत्रकार पोखराको भएको हुनाले मलाई चाहिँ उहाँले चाहिँ आग्रह गर्नुभयो, तपाईँ संयोजक भएर यो राष्ट्रिय सम्मेलन गरौँ पोखरामा, अनि देशैभरको गुरुङ पत्रकारहरूलाई सङ्गठित गरेर तमु सञ्चारकर्मी सङ्घलाई अगाडि बढाउँ भन्ने एक खालको हामी चारजनाको योजना भयो। त्यही यो कोठामा 203 नम्बर, कैलाश होटलको 203 नम्बरको त्यो चिया गफको कारणले आज यो तमु सञ्चारकर्मी सङ्घ चौथो महाधिवेशनसम्म आइपुगेको छ। र यो चौथो महाधिवेशनसम्म आइपुग्दाखेरि हामीले धेरै हाम्रो अगुवाले यो संस्थाको चाहिँ अगुवाई गरिसक्नु भएको छ। हाम्रो पूर्व अध्यक्ष गणेशमान गुरुङ यहीँ हुनुहुन्छ, निवर्तमान अध्यक्ष हाम्रो डण्ड सर यहीँ हुनुहुन्छ, वर्तमान अध्यक्ष त तमु सञ्चारकर्मी सङ्घको केन्द्रीय अध्यक्ष त माननीय सभासद नै बनिसक्नु भएको छ, होइन? यति धेरै हाम्रो प्रगति भइसकेको छ भने चाहिँ हाम्रो वरिष्ठ चाहिँ हाम्रो अग्रज पत्रकारज्यूहरू पनि हुनुहुन्छ र देशैभरका पत्रकारहरूलाई सङ्गठित गरेर हामी अघि बढिरहेका छौँ। र देशभरि मात्रै होइन, विदेशमा रहेका पत्रकारहरूलाई पनि सङ्गठित गरेर अब सबै यो तमु पत्रकारहरू घ्रितल्दुम भन्ने हिसाबबाट हामी अघि बढिरहेका छौँ। र हामी एक मात्रै हुने होइन, हाम्रा विषयवस्तुहरू, हाम्रा गाउँठाउँहरू, गाउँठाउँका समस्याहरू, हाम्रा गतिविधिहरूलाई मिडिया मार्फत कसरी प्रचार प्रसार गर्ने, हाम्रो गाउँठाउँको विकासको निम्ति कसरी एउटा चाहिँ सहयोग गर्ने, यो खालको भावनाका साथ चाहिँ हामी अघि बढिरहेका छौँ। त्यसै क्रममा आज यो पैँको नासामा हामी आएका छौँ र म आग्रह गर्न चाहन्छु, यो पैँको नासा अब पस गाउँ होइन, यो सङ्कल्प गर्नुपर्छ। किनभने पैँको नासा चाहिँ हाम्रो आफ्नो पहिचान हो, आफ्नो पुरानो नाम हो, तर यसलाई खसकरण गरेर पस गाउँ बनाइदियो, हाम्रो पहिचान हरायो। त्यो हुनाले अब सकिन्छ भने सङ्घीयता आइसकेको छ मुलुकमा, अब पस गाउँ होइन। हाम्रो वडा अध्यक्षज्यू लगायत गाउँपालिकाले यसलाई एउटा प्रस्ताव गर्न आवश्यक छ कि हाम्रो गुमेको नामहरूलाई अब पुनर्जागरण गर्नुपर्छ, पैँको नासा राख्नुपर्छ, पस गाउँ होइन। त्यसैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो भाषा धेरै हराएको छ, संस्कृति हराएको छ, सभ्यताहरू हराउँदै गएको छ। यो हराएको सभ्यता संस्कृतिहरूलाई, पहिचानलाई उजागर गर्नको निम्ति हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ, त्यो गाउँ स्तरबाट पनि हामीले पहल गरौँ। गाउँ गाउँमा अहिले सरकार छ, घर घरमा हामी चाहिँ सबै सचेत पनि बनिसकेका छौँ र अझै पनि पत्रकारहरूले यहाँहरूलाई सहज कसरी बनाउने, यहाँहरूका विषयवस्तुलाई कसरी उठान गर्ने, त्यो खोजी गर्दै आज यति अप्ठ्यारो बाटो, लामो बाटो हामी यो पैँको नासामा आइपुगेका छौँ र यहाँहरूको यो स्वागत सम्मानले हामी अत्यन्तै गदगद भएका छौँ। अघि नै हाम्रो कार्यक्रम सञ्चालक बहिनीले भनिसक्नु भएको छ, अधिकांश पहिलो पटक हामी यो गाउँमा आएका छौँ र यो गाउँमा आउँदा स्वर्गमा नै आएको जस्तो हामीलाई भान भएको छ।
पितृगाउँमा आएको भान भएको छ र हामीले आफ्नो सभ्यता भएको ठाउँमा आएको भान भएको छ र अत्यन्तै हामी खुसी छौँ। यहाँहरूको स्वागत सम्मानको निम्ति म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अप्ठ्यारो बाटो आयौँ। अब यहाँ हाम्रो सूर्य सर यहीँ हुनुहुन्छ। हाम्रो सूर्य सर पनि अहिले मुख्यमन्त्रीको स्वकीय सचिव हुनुहुन्छ। उहाँको गाउँमा आएका छौँ, अप्ठ्यारो बाटो आएका छौँ। यो महसुस हामीले त गऱ्यौँ, उहाँले कति गर्नुभयो होला, होइन? त्यो हुनाले उहाँले पनि यो बाटोलाई पूर्ण गराउनको निम्ति, पक्की बाटो बनाउनको निम्ति आफ्नो ठाउँबाट त पहल गर्नुभयो होला, तर यो सार्वजनिक रूपमा पनि उहाँको गाउँको निम्ति मैले पनि आग्रह गरेँ, यो अन्यथा नठान्नु होला। र आज चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो चाहिँ प्रथम सम्मेलनमा तमुरी नेपालमा हामीले सम्मेलन गरेका थियौँ। त्यो बेलामा किरण दाई वन मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले नै उद्घाटन गरेर हामीले यो चौथो महाधिवेशनसम्म आइपुगेका छौँ यो संस्था। र अहिले प्रमुख अतिथिको रूपबाट हामीले यहाँ पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। र अहिले सङ्घीयता आइसकेपछि यो प्रदेशको अर्थमन्त्री एउटा मुख्यमन्त्रीको हैसियतले उहाँले आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ र हाम्रो गाउँठाउँको निम्ति अब उहाँले के गरिराख्नु भएको छ, कसो गरिराख्नु भएको छ, जनप्रतिनिधिहरूले धेरै बुझ्नु भएको छ, मिडियाकर्मी साथीहरूले धेरै बुझ्नु भएको छ। र हाम्रो आग्रह के हो भने हाम्रो यो महाधिवेशन स्थल भएको ठाउँको समस्याहरूको निम्ति उहाँले चाहिँ धेरै कुरा आज बोल्नुहुनेछ, धेरै कुरा सम्बोधन हुनेछ। र अब आउने बजेटमा यो बाटो चाहिँ पक्की बनाउनको निम्ति हाम्रो तर्फबाट पनि आग्रह छ। यो पैँगोनासावासीको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु, जबसम्म यो चाहिँ विकासले हाम्रो गाउँ गाउँसम्म भेट्दैन, गाउँ नै गाउँले भरिएको देशमा विकास गाउँ गाउँसम्म नपुगेसम्म सुखी नेपाली बन्दैन, समृद्ध नेपाल बन्दैन। त्यसैले अब सहर विकास होइन, गाउँको विकास हुनुपर्छ, गाउँको विकास हुनुपर्छ, दिगो विकास बनाउनुपर्छ। त्यसमा हाम्रो अर्थमन्त्रीज्यूले बुझिसक्नु भएको छ र अर्को वर्ष हामी आउँदा यो बाटो, पिच बाटो सरर आउन पाइन्छ भन्ने मलाई त्यो अपेक्षा छ। अब यसरी नै हामी यहाँ आइरहँदाखेरि मैले नामकै बारेमा अघि कुरा गरेँ। अब पसगाउँ होइन, पैँगोनासा राख्नुपर्छ, यसको नामकरण पुनरावृत्ति गर्नुपर्छ भनेर भनिरहेको छु। र हाम्रो पहिचान र संस्कृतिलाई उजागर गर्नको निम्ति हामीले केही बुझ्यौँ। यो गाउँमा पुरानो पुरानो हाम्रो संस्कृतिहरू छ, सती घाँटु छ, बाह्रमासे घाँटु छ, कृष्ण चरित्र छ, अझै लोप भइसकेको सारङ्गी नाच पनि भनेको सुनियो, होइन? यसलाई चाहिँ विकास गर्नको निम्ति, यो लोप हुन नदिनको निम्ति अब के गर्ने? अब वडा सरकारले पनि यो एक खालको योजना बनाउन पर्यो, गाउँपालिका सरकारले योजना बनाउन पर्यो र हाम्रो चाहिँ प्रदेश सरकारले र खास गरी मुख्यमन्त्रीज्यू, के अरे, मुख्यमन्त्रीज्यू पनि यही क्षेत्रको र अहिले म अर्थमन्त्रीज्यू हाम्रो प्रमुख अतिथि हुनुभएको हुनाले आगामी बजेटमा यो पसगाउँको समृद्धिको निम्ति, यो पैँगोनासाको चाहिँ विकासको निम्ति र पहिचान र यहाँको मौलिकता संरक्षणको निम्ति सांस्कृतिक बजेट पनि उहाँले पारिदिनुहुन्छ कि भन्ने मैले अपेक्षा राखेको छु। यसरी नै मुलुकमा सङ्घीयता आइसकेपछि मैले बुझेको सङ्घीयता भनेको के हो भनेदेखि अब सहरको विकास चाहिँ प्रमुखता होइन, गाउँबाट सहरतिर विकास हुनुपर्छ। गाउँबाट सहरतिर विकास हुनुपर्छ, तब मात्र चाहिँ गाउँलेहरूको मुहार हँसिलो हुन्छ, गाउँलेहरूको समृद्धि हुन्छ भन्ने कुरालाई मैले बुझेको छु। र यो सङ्घीयता आएको भनेको हिजो विकासले चाहिँ विकासको गति पाउन नसकेको लागि प्राथमिकता हो। हिजो विभेद महसुस गरिरहेको समुदायको निम्ति अधिकारको, पहिचानको उनीहरूलाई कसरी मूलधारमा ल्याउने भन्ने विषयमा चाहिँ सङ्घीयताको मर्म हो। त्यही अनुरूप अहिलेको कार्यक्रम, बजेट, हरेक गतिविधिले अब जो हिजोदेखि विकासमा विभेदमा पर्यो, अधिकारमा विभेदमा पर्यो, पहिचानमा हामी लुटियौँ, हाम्रो संस्कार, संस्कृति, भाषाहरू लोप भए, यी क्षेत्रमा चाहिँ विशेष गरेर अहिलेको चाहिँ सरकारहरूले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई त्यो खालको एउटा अनुभूति र महसुस भएको छ। र म पनि आग्रह गर्न चाहन्छु, एउटा संस्थाको एउटा संस्थापक सदस्यको हैसियतले सम्पूर्ण तमु सञ्चारकर्मी सङ्घका साथीहरू यहाँ हाम्रो नयाँ दिल्लीबाट पनि आउनु भएको छ, होइन? हाम्रो नयाँ दिल्लीबाट पनि यो महाधिवेशनको लागि आउनु भएको छ।
सुनसरीबाट आउनु भएको छ, गोर्खा लाप्राकबाट आउनु भएको छ, यता चाहिँ बाँके नेपालगञ्जदेखि हामी चाहिँ यो भित्रका धेरै तमु सञ्चारकर्मीहरू यहाँ आएका छौँ। धेरै यहाँका समस्याहरू हामीले बुझ्ने एउटा मौका पायौँ, त्यो अनुभूति गर्न पायौँ र आगामी दिनमा पसगाउँ समृद्ध भएको देख्न पाइयोस्। र हामीले के अनुभूति सुनेका थियौँ भने यो लमजुङको हाम्रो पैँगो नासा अहिलेसम्म यो लमजुङकै कर्णाली बन्यो है भन्ने त्यो पीडा पनि हामीले बुझ्यौँ, त्यो पीडा हामीले महसुस गऱ्यौँ। यति राम्रो गाउँ किन यो कर्णाली बन्छ, किन कर्णाली बन्ने? गुरुङ गाउँ भएकै कारणले कर्णाली बनेको हो। यदि यो गाउँ अरू खस आर्य क्षेत्रीयहरूको राज्य सत्तामा भएको मान्छेहरूको गाउँ भएको भए यति झिलिमिली र यति विकास हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो कता कता यो मनमा चाहिँ चिमटिरहेको छ। त्यसैले हाम्रा गाउँ बस्तीहरूलाई झिलिमिली बनाउन अब यही क्षेत्रबाट विजयी भएर गइसक्नुभएका मुख्यमन्त्रीज्यू हुनुहुन्छ र हाम्रा प्रमुख अतिथि अर्थमन्त्री हुनुहुन्छ। उहाँले विशेष गरेर गाउँ गाउँमा रहेका हाम्रो तमु बस्तीहरूलाई उजागर गर्नको निम्ति, विकास र समृद्धिमा अगाडि बढाउनको निम्ति, उहाँहरूलाई चाहिँ विकासको यो भावनामा समृद्धिको बाटोमा अगाडि बढाउनको निम्ति सम्पूर्ण खालले चाहिँ डोर्याउन र एउटा अभिभावकत्व प्रदान गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दै, हामी खास गरी यो पैँगो नासामा आउनुको अर्थ, महाधिवेशन गर्नुको अर्थ, हामीले त्यो 65 सालको पहिलो अधिवेशनमा पनि साथीहरूलाई थाहा छ, धेरै हाम्रो सहभागीहरूलाई थाहा छ, पोखरामा तमुधीमा हामीले अधिवेशन सम्पन्न गऱ्यौँ। तर अब गाउँमा पनि जानुपर्छ भनेर हामीले त्यो पहिलो अधिवेशनमै हामी धम्पुसमा गएर धम्पुसको पर्यटन प्रवर्धनको निम्ति तमु सञ्चारकर्मीहरूले के गर्न सकिन्छ भनेर त्यहाँ अन्तर्क्रिया कार्यक्रम र अवलोकन र घुम्ने त्यो खालको सुरुवात गरेका थियौँ। र म आग्रह गर्न चाहन्छु, अहिले चौथो महाधिवेशन यो पैँगो नासामा भएको छ, अर्को महाधिवेशन र अर्को सभा सम्मेलनहरू पनि अब पोखरा, काठमाडौँ, बुटवल होइन, गुरुङ बस्तीमा गर्नुपर्छ, गाउँ गाउँमा पुग्नुपर्छ। तब मात्र गाउँ गाउँको कुरा मिडियामा आउँछ, गाउँ गाउँको कुरा चाहिँ सञ्चार माध्यममा आउँछ। तपाईँको गाउँमा एउटा बाहुन पत्रकार आयो भने तपाईँको कुरा बाङ्गो टिङ्गो गरेर लान्छ, तर गुरुङ पत्रकार आयो भने जे कुरा उसले बुझेको छ, जानेको छ, देखेको छ, समस्या मनन गरेको छ, त्यही कुरा मिडियामा आउँछ। त्यो कारणले हामी सही तथ्य विवरण दिनको निम्ति, गतिविधि दिनको निम्ति यहाँहरूको पीडालाई चाहिँ हामीले मिडिया मार्फत उजागर गर्नको निम्ति र यो पैँगो नासाको होमस्टे लगायतको पर्यटन प्रवर्धन लगायत विकासको अग्रगतिलाई अझ माथि उठाउनको निम्ति मिडिया मार्फत भूमिका खेल्नको निम्ति हामी यहाँ महाधिवेशन गर्न आएका हौँ। यो महाधिवेशन गर्न आउँदा यहाँको स्वागत, सम्मान, साथ, सहयोग गाउँलेले मात्रै होइन, देश विदेशबाट पैँगो नासावासीले जसरी साथ र सहयोग गरेको छ, यसप्रति म धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
छौँ। खास गरी अब हामी कार्यक्रम छिटो छिटो टुङ्ग्याएर नवनिर्वाचित कार्य समितिलाई शपथ ग्रहण गराएर बधाई दिएर भावी दिनहरू सफल रहून् भनेर आशीर्वचन दिनुपर्ने अझै महत्त्वपूर्ण काम बाँकी छ। र त्योभन्दा अगाडि पनि हाम्रो आजको प्रमुख अतिथि माननीय मन्त्री अर्थमन्त्रीज्यू किरण गुरुङज्यूको भनाइहरू पनि हामीले सुन्नुपर्नेछ। वास्तवमा हामी पत्रकारहरू धेरै नबोलौँ, बरु धेरै लेखौँ भन्ने मेरो मान्यता हो। धेरै बोल्दा समय पनि घर्किन्छ। फेरि पनि यहाँहरू सबैजनालाई, पस गाउँलाई, पस गाउँका बासिन्दाहरूलाई अनि सम्पूर्ण तमु सञ्चारकर्मी मित्रहरूलाई, आजका प्रमुख अतिथि सबैलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम तपाईँहरू सबैको सहयोगले मात्रै सम्पन्न हुन सकेको हो। यो कार्यक्रमलाई सम्पन्न गराउन तपाईँहरू सबैको धेरै धेरै सहयोग र साथ प्राप्त भएको छ। यो साथ र सहयोगका लागि फेरि पनि धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। नमस्कार।
उपस्थित हुनुभएका सबै बा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तमु गुरुङ समाज विदेशमा बस्ने अथवा पखरा समाजमा बस्ने सम्पूर्णको इच्छा पुरा गरिदिनु भएकोमा सम्पूर्ण पत्रकार मित्रहरूलाई, भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हिजो म गाडीमा सँगसँगै आएको थिएँ। गाडीमा हाम्रो भाइ बहिनीहरूले पैगो नासा भनेको के हो, केबाट कसरी राख्यो भनेर धेरैले सोध्नुभयो। कोहीले भन्यो पैगो पस्काउँदाखेरि स्याट्ट ऊ भएर गाउँ पनि त्यस्तै भएर पैगो नासा राख्यो कि भन्ने कुरा राख्नुभयो। त्यसरी होइन, हाम्रो पुर्खाहरूले यही ठाउँमा पहिला भेडीगोठ, ठुलो भेडीगोठ थियो रे। त्यसपछि यहाँ आएर ऊन काट्ने, पै भनेको भेडाको ऊन भयो, को भनेको यो डाँडा भयो, भएर पैगो नासा राखेको रहेछ। त्यो अर्थमा चाहिँ पैगो नासा। अनि अब गुरुङ कुरोमा त पैगो भइहाल्यो, खस कुरोमा के राख्ने त भन्दाखेरि पसगाउँ। प भनेको त्यही पापोबाट अर्थबाट आयो, स भनेको माटो भएर पसगाउँ राखौँ भनेर पसगाउँ गाउँ राखेको रहेछ। त्यही भएर हाम्रो गाउँको नाउँ चाहिँ पैगौँ होइन, पैगो नासा हो। यति कुरा भन्न चाहेँ। र म धेरै पढेलेखेको, यसरी भाषण भूषण गर्ने मान्छे पनि होइन, म त्यस्तो जान्ने मान्छे पनि होइन। तर कसो कसो म जे देख्छु त्यो बोल्छु, जे गर्छु त्यो भन्छु। त्यस कारणले गर्दाखेरि म अहिले पोखरामा अध्यक्ष, पसगाउँ पैगो नासाको अध्यक्ष चुनिएको छु। र हाम्रो भाइहरूले मलाई पसगाउँमा यसरी जाँदैछु भनेर पहिले पनि खबर गरेको थियो। त्यस विषयमा हामीले पनि दुई चार पैसा जसरी हुन्छ उसरी सहयोग गरौँला भन्ने विचार त थिएँ। तर एउटा गाडी रिजर्भ गरिदिनु पर्यो भनेर कोही साथीहरूले त्यो भने हुनाले मैले त्यही 20,000 गाडीको पैसा कति हो भन्दा 20,000 भनेछ, त्यही 20,000 मात्रै मागेर ल्याएको छु। त्योभन्दा सुको पैसा बढी छैन, गाह्रो नमान्नु होला। म यो 20,000 पैसा चाहिँ हाम्रो कोषाध्यक्षको हाम्रोमा हालिदिन्छु।
चु छोजर खबा तान केमै तान तमुमैलाई ङ भीम तमु तर्फले छ्याजालो फ्योफुला। ङै तिनिबा चु छोजरी तमुमै कार्यक्रम तब लमने ङै तमु क्युइ नपोरम। केमै चाहिँ तमु क्युइ ङै बिब तमु क्युइ चाहे कोदे चाहे आकोदे। कोलेन ठिकन मो आकोलेन ठिकन मो, तर ङै तमु क्युइ नपिरम हौ। ङ याब जेठ महिनारी ङ चुर तमु क्युइ खेमा लिपि लुब लागि ङ चुर खल। 16 दिनसम्म ङ चु पसगाउँ पैगो नासरी ङ टिर के भने लिबा आलिबा चैर ङ छोले याइ। चुर्ब के भने बि दुःख सुख तालाई टिर ङ छाइले याइ। ङै चमनी तोबिल बिसादरी चु नासरी पर्यटकमै जोगो खरौँ, म्यारिब मिम खरमो, न्यब मिम खरमो, चै लागिरी ङि तमुमै संस्कार संस्कृति वेशभूषालाई बचेदिर थेव, सोलरी थेव लागिरी तान लैदिल परिरम हौ बिने ङै च धिन बिलो ङै। खास लैर ङ्यो तमुमै ह्रोंसलै ङोसे लब ङ्यौलो तामो, केमला थामो तो तो जा। ह्रोंसै पे छ्यानी, ह्रोंसै क्युइ। ह्रोंसै पे छ्यानी क्युइ, ङ्यो तान तमुमैलाई ङोसे लरम बिब कुरा तानले थामो। चु पैगो नासरी खैर ङै च दिन चाहिँ ङै म्रोइ, चु नासर्ब तान कोलोम जोगोले चिब मिमै जम्मन तमुकी पो थिमने ङ पेले सै तोइ। तान कोलोमै जोगो, तान फ्रेममै, तान चिबमै तमुकी पोइ ङ पेले चाहिँ खुसी तइ। तर चै लिसो ङै तो लै बिसा ङ लिपि लुब लागि ङ खै। लिपि लुब लागि ङै खमने चुर्ब ल्हे बुढापाकामन ङ क्या तिर टिमने ङलाई ल्हे तो बिबदरी ङि तमुमै देन तमु क्युइ मान तमु क्युइ निरो तमु क्युइ तोसमा पोदिल ङ्योइ। तमु क्युइ ङ्योइ पोदिमि लला, ङ्योइ खनकतन रादिमि लला, थिदिमि लला, तर दोसेर ङ्योइ तमु क्युइ प्रिलेन योइ। ङ्योइ प्रिलेन योइ छतर नै ङि बेल्ले बेल्ले सै तोइ बिर चोमने ल्हे मिनै ङलाई बिलो।
ङै वडा अध्यक्षज्यूलाई ङै बि, चुर्ब नासब थे थे मि जम्मलाई नै ङै बि। तर ङ ठ्याक्कन चु 1 वर्ष लिसो ङ खमने ङै सेत्दै नै। ङै सेतल नै बिसेदरे ङै तो बिल बिसे चोमने चुर मावा होमस्टे, जुन होमस्टे म के जुन होमस्टे थेजुम, च होमस्टे तै दे बाहिर मावा गेटहरू दो खन खदान बोर्ड प्रिर च बोर्डरी तमु क्युइ प्रिल। खेमाली बिर प्रिल। बाहिर मि जो खमने फोटो खितिरम। फोटो खितिरम, च फोटो खिति भने च पैको नासरी छेलेले तमु किन च म्रोमना बिर ले ले क्योबा मिमै चाहिँ फोटो बुर फोटो तिएन। च के लदौ क्योमै मिमै तरम बिलो, नि लरम बिलो। तर आला। ङै से नै। ललपरिम क्या परि लोबिति? नि ललपरिम क्या ललपरिम क्या परि? ललपरि रोसलै मोसे लब लागि। प्रुगिर प्रुगी तागरी के मलाई ङै बिरम प्रुगी ता, प्रुगिर। विकास सँगसँगै विनाश पनि हुन्छ अरे। ता कोही लुगा?
कता हो? पोखरामै हो?
विकास सँगसँगै विनाश पनि हुन्छ अरे।
ए, तेरो झन् तपाईँ आउँछ भनेर म त।
चु नासरी ले ले बाहिर मि खम्ने या भने चुर्ब चाहिँ छ्यामा छ्यामा कुरो चाहिँ भुरे यामो। चुरी चाहिँ आछ्यामा जस्तो कुरोमा चुर थेर यामो। छतरी ङै के भने तो चुर्ब चाहिँ निलाई चुर खावा मिलाई जमलाई नै चाहिँ चुर्ब चवसी भिन क्योमै। चुर्ब चवसी, चुर्ब चाहिँ मखै, चुर्ब आलु, चुर्ब चाहिँ तो तो म। च जम्मन चाहिँ भिन बाहिर मिलाई चाहे लिँदै चाहे हालिदिए। लिलन परि व्यवहार नारी के त लागि के म यिनलाई चाहिँ नारी कुले के भि? नारी कुले के आनी नारी प्लाके। नारी प्लाके भिल परिम। च नारी प्लाके कोम जैसे बेले फोन नदेखे टोयलेट ह्याबै ह्याब तदेखे। बल्ल क्यार ह्याएर नेपालगञ्ज ह्याएर ओहो, च लमजुङ जिल्ला पैको नासरी नारी प्लाके चब बेले फोन नरी वर्ष 10 लसम्म चाहिँ हामी। छत लमने रोसलाई रोसे नासलाई मोसेला लागिरी रोसे नास तोमो चन भिन तोमो खैले खैले के भने तो लम चल बेला ङै के भने ङै बिराम। चु ता चु के भने थेम्दै ङै तमु सञ्चारकर्मी संघलाई ङै दिँदै बिराम। तमु सञ्चारकर्मी संघमा ले ले आगुमा म ले ले आगुमाले ङै तो बिल मिसेदरी न्यु तमुमले ngose लब ताङ युरो गिरी भाषा जुनी संस्कृति। पत्रकारमै चाहिँ रोसे के लल पऱ्यो, रोसे फोन नभ लागिरी अरू के लल परिरम। तर तमु तैसेरे तमुमै लागिरी रोसे संस्कृति रोसे पेछ्यानी बि रोसे घुले सोल्ला लागिरी कलम प्रित कलमै लागिरी चाहिँ रोसे संस्कृति संस्कार संस्कृति लागिरी प्रिल परिरम। तर चाहिँ पोमो मिग्री बिलहाइ रोसै न्युइ तमु क्युबा न्युइ तमुमै पेछ्यान प्रिब लागिरी ngose लब लागिरी चुलाई चाहिँ बाहिर बो लागिरी चाहिँ न्युइ न मात्रै लखराम अरू ललाहा छतमा ङ्योइन लल परिम। छतब लमने ङ्योइ पेछ्यानी ङ्योइ ल्हुइ लागिरी तमु सञ्चारकर्मी संघ छेल्ने के लल परिमु, छेल्ने हुइ भुल परिमु, पत्र पत्रिका ङ्योइ तमुमै लागिरी के लल परिमु, चु ता चाहिँ तमु सञ्चारकर्मीले लदिगे। ङि चाहिँ ओसोन प्रमुख अतिथि खौ ढिले तब लमने ङि बन्द सेसन खाल खाइमु। च बन्द सेसन ङि जम्मन अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव जम्मन लल खाइमु। च जम्मलाई न ङै पोटो ङै तर्फाले ल्हे ल्हे ग्यासजे पिम्दै, ङै चुवाते ता चुन थेमु ग्यासजे।
रसिद पनि लिएर रसिद ग्रहणको निम्ति भर्खरै हामीले समाज
उहाँले 25,000 दिनुभएको छ है।